हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
अब भर्जिनै हो। हट हट केटीसँग नि हिँडिन्छ, अँगालो मारिन्छ, किस खाइन्छ, त्यहाँ पेसा पनि त्यही हो। म ब्लु फिल्म खेल्ने मान्छे हो र त्यो ब्लु फिल्म खेल्ने मान्छे भए नि पेसा हुन्थ्यो। यस्तो सेक्सलाई पनि अब यौनलाई पनि कलात्मक ढङ्गले प्रस्तुत गर्न सकिन्छ नि।
खास के छ ब्लु फिल्ममा चाहिँ त त्यो नेपालमा?
त्यहाँ ब्लु फिल्ममा त दुई त्यो अङ्ग अङ्ग मात्रै चलाएको हुन्छ, त्यति त हो नि त्यहाँ। यो बोका राजा भन्छन् फेरि भोलि मान्छेले, ए म्यासाले ले पैसा ले, गाँजा खाने पैसा छैन, ड्रग्स खाने पैसा छैन, ले म्यासाले पैसा ले। ओ मैले के बिगारेको छ तेरो, हो मैले के बिगारेको छ तेरो त? तँलाई मैले दुःख गरेको पैसा तँलाई मैले दिनुपर्ने, काम गरेर हाल्न सक्छस् साला त्यहाँ, गुन्डागर्दी गर्छस्, सिधा सादा निमुखालाई त थर्काएर खाले म बाटोमा एउटा अन्डरवेयर मात्रै ल्याएर विश्वास तपाईँहरूले भोलि के होला।
हुनु पर्यो, भाइरल हुनु पर्यो, के गर्नु पर्यो, के गर्नु पर्यो, के गर्नु पर्यो, यो गर्छु म। अब एउटा सानो यत्रो फुचीसँग बिहा गर्छु म त भाइरल हुन्छु होइन, यत्रो सानो फुचीसँग बिहा गर्छु, भाइरल हुनु पर्यो, के गर्नु पर्यो, के गर्नु पर्यो, के गर्नु पर्यो। अब म एकदम बुढी मान्छेसँग बिहा गर्छु जसको श्रीमानले छोडेको छ, बुढी छ, त्यससँग बिहा गर्छु अनि मिडियामा आउँछु म, भाइरल हुन्छु।
स्वागत छ विश्वजीलाई हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्ते सबैजनालाई।
विश्वजी धेरै पछि मिडियामा आउनु भएको छ होइन, तपाईँ यो मिडियामा गुमनाम भइरहनु भएको थियो केही समयदेखि, तपाईँ केमा व्यस्त हुनुभएको थियो?
मेरो योभन्दा अगाडि ट्रेनिङ थियो, 4-5वटा ट्रेनिङहरू होइन, डान्स, एक्टिङ, गाना, जिमहरू, ड्राइभिङहरू, यस्ता यस्ता ट्रेनिङहरू भर्खर मिडियामा आउनु थालेपछि यी ट्रेनिङहरू म लिइरहेको थिएँ। अब यी पनि छोडेर म चाहिँ एउटा अमेरिकामा बस्ने दिदीले योगा, ध्यान, यस्तै प्राणायामहरू, जीवनका प्रवचनहरू सुन्न यताउता उहाँले त्यहाँ पठाउनु भएको छ। त्यो गर्नुहोस् केही महिना, त्यसपछि तपाईँको सबै राम्रो हुन्छ भन्ने हिसाबले त्यहाँ पठाउनु भएको थियो। म अहिले तपस्यामै व्यस्त भनौँ न अहिले।
विश्वजीलाई त विभिन्न भ्युवरहरूले होइन विभिन्न तरिकाले प्रतिक्रिया दिने गर्छन् होइन, कतिपयले तपाईँलाई पागलको संज्ञा पनि दिनुहुन्छ होइन, कतिपय अवस्थामा तपाईँको त्यो एक्टिङ पनि एउटा भनौँ न एक्टिङको लागि तपाईँ पागल जस्तै एक्टिङ गर्नुहुन्छ नि बेला बेलामा, यो के का लागि थियो तपाईँको त्यो पागल जस्तो एक्टिङ होइन? उहाँ भ्युवरहरूलाई चाहिँ के भन्नुहुन्छ, तपाईँलाई पागल पनि भन्ने गरिन्छ कतिपयले होइन, तपाईँ चाहिँ त्यो हुनुको पछाडिको कारण के छ र तपाईँको लक्ष्य के हो भोलिको, यो खुलस्त पारिदिनु न।
यस्तो छ, पागल भन्नु र पागलपन भन्नुमा फरक पर्छ कि होइन। पागल भन्नु र राष्ट्रिय भन्नु र राष्ट्रियता भन्नु भने जस्तै पागल भन्नु र पागलपनमा फरक हुन्छ। जस्तै कुनै पनि कामप्रति अब एकछिन कुनै काम अब त्यो ढुङ्गा फुटाउनु पऱ्यो, ढुङ्गा फुटाउनु चाहिँ एक्लो पागलपन ल्याएर ड्याम हान्यो भनेर त्यो ढुङ्गा फुट्न सक्छ। अब साधारण तरिका नर्मली तरिकाले गऱ्यो भने के हुन्छ त्यहाँ त्यो ढुङ्गा फुटाउनु, जब हामीले त्यो ढुङ्गा फुटाउनु ड्यामबाट कसेर हान्यो कि त्यो थकाइ लाग्दैन, शक्ति आउँछ, एकपल्ट जोस आउँछ होइन। अब त्यो नर्मली तरिका गर्नु अब कुनै पनि अब जस्तै मान्छेले साह्रै दिक्क लागिरहेछ कि कसैले दिक्क लागेको छ, दाइ म झगडा गर्न चाहन्न दाइ, दाइ म हेर्नु सिधा सादा मान्छे हो, झगडा गर्न चाहन्न दाइ म होइन। ए म्यासाले ले पैसा ले, गाँजा खाने पैसा छैन, ड्रग्स खाने पैसा छैन, ले म्यासाले पैसा ले, पैसा ले, पैसा ले। दाइ म गरिब मान्छे हो दाइ, म एउटा भारी बोकेर जिन्दगी चलाइरहेको छु दाइ, पैसा ले भनेछ। अब त्यो नर्मल भएन, अब मान्नु एउटा नर्मल, अब त्यहाँ अब एक्टिङहरू अब त्यो नर्मल मान्छे अब धेरै सतायो गुन्डाले। अब ओ मैले के बिगारेको छ तेरो, हो मैले के बिगारेको छ तेरो त? तँलाई मैले दुःख गरेको पैसा तँलाई मैले दिनुपर्ने, काम गरेर हाल्न सक्छस् साला त्यहाँ, गुन्डागर्दी गर्छस्, सिधा सादा निमुखालाई त थर्काएर खाले म साला। अलिकति पागलपन आयो भने अलिकति शक्ति आउँछ नि त, शक्ति आउँछ होइन एकछिन। तर थर्काएर खाने त, थर्काएर खाने साला गुन्डागर्दी गर्छस्, निमुखा सोझा सादा सिधा सादा जनतालाई त थर्काएर खाने साला, काम गरेर खान सक्छस् साला नामर्द साला आउँछ नि त अलि।
यो खालको यो शक्ति कहाँबाट आउँछ तपाईँलाई यो?
हो एकछिनको लागि पागलपन आउँछ नि त, एकछिन पागलपन, एकछिन त पागलपन चाहियो नि त, फेरि साधारण आउँछ। तन्काउने के आफ्नो, हामीलाई तन्काउने आफै के, त्यो मन तन्किन्छ नि त, एकछिन साट तन्किन्छ फेरि ठ्याक आउँछ, यस्तो रबर जस्तै कि
यो एक्टिङै हो।
एक्टिङ।
दर्शकहरूले त यस्तो खालको एक्टिङलाई अलिकति नकारात्मक रूपमा पनि लिने गरेको थियो नि केही समय अगाडि।
होइन यता सुन्नुहोस् न, नकारात्मक रूपमा लियो भन्दैमा आफ्नो काम गर्न छोडिन्छ भन्ने हुँदैन। कसैलाई अब त्यो गोविन्द केसीलाई पनि भनिरहेको हुन्छन्, त्यो छुपा ठुल्ठुला वैज्ञानिकहरूलाई पनि भनिरहेको छ, लक्ष्मीप्रसाद देवकोटालाई पनि भनिराखेका थिए, थोमस अल्बर्ट आइन्स्टाइनलाई पनि भनिरहेको थिए, अब त्यो प्लेन उडाउने राज दाजुभाइलाई पनि त्यही भन्थे। त्यो भनिराखेका हुन्छन्, तर आफूले चाहिँ उहाँहरूले त्यसो भन्नुभयो भन्दैमा आलोचना पनि एक प्रकारको आलोचनाले हामीलाई सतर्क बनाउँछ नि त। प्रशंसा मात्रै खोज्ने, मिठो मात्रै खान खोज्यो भने हामीलाई बिगार्छ। मिठो मात्रै धेरै खायो भने के हुन्छ? सुगर हुन्छ, प्रेसर हुन्छ। अलिकति खस्रो पनि खानुपर्छ जिन्दगीलाई व्यवस्थित गर्नलाई, सन्तुलित गर्नलाई नि। आलोचना पनि चाहिन्छ, स्योर चाहिन्छ। उहाँहरूको एकदम ठिक छ, धन्यवाद भन्न चाहन्छु म।
उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहनुहुन्छ होइन?
धन्यवाद, प्रशंसा हजुर सबैले आलोचना गर्नुहुन्न, प्रशंसा पनि गर्नुहुन्छ, कसैले सुझाव दिनुहुन्छ, कसैले एकदम कट्टर आलोचना गर्नुहुन्छ, त्यो सबै चाहिन्छ। राजनीतिमा दुईवटा हुँदैन, पक्ष र प्रतिपक्ष हुन्छ त, त्यो चाहिन्छ। प्रतिपक्ष भएन भने राजनीति के हुन्छ? तानसा फासिस्ट हुन्छ, फासिस्ट
तपाईँको त्यो कुरामा मैले जोडिएँ,
पोलपोट जस्तै। अनि के भने बादशाहहरू, सम्राटहरू, ठुला ठुल्ठुला तानसाहरू किन पतन भएको छ? खालि प्रशंसा मात्रै चाहने, विरोधीहरूलाई सबै गोली ठोक्दै मार्ने के?
विश्वजीको त्यो सोचाइ छैन, पक्ष विपक्ष दुवै हुनुपर्छ भन्ने सोचाइ हो।
दुइटै चाहिन्छ। कट्टर एकदम आलोचना गर्ने पनि चाहिन्छ, प्रशंसा गर्ने पनि चाहिन्छ, सल्लाह सुझाव दिने पनि चाहिन्छ, सबै चाहिन्छ। यो हामीलाई व्यवस्थित अलिक तगडा बनाउन, व्यवस्थित गर्नलाई, सन्तुलित गर्नलाई सबै चाहिन्छ। त्यहाँ एउटा सरकारमा प्रतिपक्ष विरोध गर्नु छैन भने सरकारले जे पनि मन परी गरिदिन्छ, सबै चाहिन्छ।
पक्कै पनि तपाईँले यो खालको एक्टिङहरू गरिरहनु भएको छ, सबैले भन्नुभएको छैन होला।
तर सबैले त भन्नुभएको छैन नि त, छैन नि त।
तपाईँलाई कति पर्सेन्ट भ्युवरले चाहिँ होइन राम्रो मान्नुहुन्छ होला, तपाईँलाई के लाग्छ?
हजुर होइन, धेरै जसोले राम्रो मान्नुहुन्छ, कसैले तुरुन्तै अब नबुझेर भन्नुभन्छ, पछि ए मान्छे त ठिकै रहेछ पनि भन्नुहुन्छ। अनि सुरुमा झट्ट अब एउटा अनुमान कसैले लगाउनुहुन्छ, कसैले अब गहिरो तरिकाले सोच्नुहुन्न नि त, अब झट्ट हेरो यसो त्यस्तो होला भन्ने अनुमान छ। केही छैन, म कसैलाई पनि निन्दा घृणा, म त्यस्तो पागल भइदिए भए जब जस्ताको त्यस्तै जवाफ दिन्थेँ नि त म, होइन? तर म दिँदिनँ, कसैको निन्दा गर्दिनँ, कसैको निन्दा गर्ने काम म गर्दिनँ। म ध्यानी मान्छे हो, बुद्धको देशमा जन्मेको मान्छे हो म, होइन? कसैको निन्दा गर्ने, कसैको ईर्ष्या गर्ने, कसैको डाहा गर्ने, अहङ्कार गर्ने, हानि कसलाई हुन्छ? मैले त्यसो गरेँ भने मलाई आफै हानि हुन्छ, अरूलाई हानि हुँदैन नि त। मैले आनन्द अरूलाई राम्रो भाव प्रकट गरेँ भने, तपाईँलाई राम्रो होस् भन्यो भने त्यो आनन्दको त्यो स्वाद मैले कसले चाख्छ भन्नु त? मैले चाख्छु। तपाईँको डाहा गरेँ, तपाईँको
यो यस्तो उस्तो, यो उस्तो छ मान्छे, यो दिप होइन, यो दिप मान्छे यस्तो छ, यो मान्छे यस्तो छ, यो मान्छे खतम मान्छे छ है। यो मान्छेले जे गर्यो भने खालि रिस गरिरहेछ, रिस गर्ने डाहा गर्ने है, जे गरे रिस गरेछ।
मलाई आफै हानि हुन्छ। तपाईँलाई राम्रो भइदियोस् न दिप सरलाई, राम्रो भइदियोस् एकदम।
राम्रो सोच्यो भने फुलको आँखामा फुलै संसार।
फुलको आँखा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
तपाईँ यो एक्टिङ गरिरहनुहुन्छ नि, तपाईँको फ्यामिली पनि हुनुहुन्छ, फ्यामिलीसँग चाहिँ तपाईँको एट्याचमेन्ट के छ, भेटघाट कुराकानी के भन्नुहुन्छ यस्तो खालको एक्टिङ गर्दा चाहिँ?
हजुर हजुर होइन, फ्यामिलीको अगाडि बसेर, फ्यामिलीको अगाडि त बसेर गरेको छैन मैले।
कहाँ हुनुहुन्छ तपाईँको फ्यामिली चाहिँ? तपाईँले युट्युबमा त हेर्नु भएको छ होला तपाईँको फ्यामिलीले।
हेर्नु होला, राम्रै भन्नुहुन्छ नि, राम्रै भने
तपाईँको खास घर चाहिँ कहाँ थियो?
मेरो ओखलढुङ्गा हो।
ओखलढुङ्गा।
हजुर
तपाईँको घर परिवारले सँग कुराकानी गर्दाखेरि तपाईँको एक्टिङको बारेमा के भन्नुहुन्छ उहाँहरू,
जे होस् राम्रै गर्दै रहेछ भन्नुहुन्छ। जे होस् यो केटो त ठिकै पो रहेछ, हामीले चिन्न पो गल्ती गरेर, मान्छे त ठिक रहेछ भन्छ सबैले, अहिले चिन्ने मान्छे घर परिवार मात्रै होइन, सबैले जति पनि छन् चिन्ने जाने सबैले त्यसो भन्छ।
घर परिवारले सबैले? तपाईँ त विभिन्न समयअनुसार फरक फरक तालले तपाईँ एक्टिङ गर्नुहुन्छ, इन्टरभ्यू दिनुहुन्छ, कहिलेकाहीँ विभिन्न हट केटीहरूसँग पनि तपाईँ जोडिएको अवस्था पनि छ नि। त त्यो जोडिराख्दा चाहिँ धेरै केटीहरूसँग तपाईँको एट्याचमेन्ट पनि छ, विवाह भएको, गर्लफ्रेन्ड लिएर हिँडेको, यो भइराख्दा चाहिँ तपाईँको कुनै समय होइन शारीरिक सम्पर्क पनि भयो होला नि होइन जीवनमा? कति समयमा चाहिँ तपाईँको सम्पर्क भएको थियो होला?
अब मलाई यहाँ 18 वर्ष, अनि यहाँ तपाईँले यस्तो प्रश्न सोधेपछि अब यो दुनियाँले हेरिरहेका हुन्छन्, यो मान्छे बोका रहेछ भन्छन्, फेरि भोलि मान्छेले कस्तो छिल्ले प्ले बोय भन्लान्, मेरो सम्बन्ध टुट्ला, फेरि गर्लफ्रेन्डले हेरिरहेको हुन्छ होइन, अनि मेरो सम्बन्ध टुट्छ।
त्यो त विगतको कुरा भयो नि, अहिलेको तत्कालको कुरा सोधेको छैन नि तपाईँलाई।
विगतको कुरा होइन तिमी यस्तो होइन, अब त्यो मलाई अब त्यो जवाब दिनै गाह्रो हुन्छ कि, सुन्नु भएन के यो त के केटी हट हट केटी लिएर हिँड्दो रहेछ,
त्यसो भए विश्व आनन्द अझैसम्म पनि भर्जिनै हो?
अब भर्जिनै हो।
बिस्व आनन्द अब होइन 16 वर्षभन्दा बढी भइसक्यो, अझै पनि भर्जिन हुनुहुन्छ,
भर्जिनै हो नि त, के
तपाईँले लुकाइरहनु भएको छ होला।
होइन?
त्यस्तो प्रश्न सोधेन, भोलि घरबार बिग्रिँदैन, गर्लफ्रेन्डहरू हुन्छन्।
तपाईँको त धेरै धेरै केटीहरू, हट हट केटीहरूसँग तपाईँको होइन लसपस हिँडाइ होइन त्यो छ तपाईँको दैनिकी।
त्यो त त्यो होइन, हिँड्न त हिँडिहालिन्छ नि। अब फिल्म लाइनमा रङ्गिन दुनियाँमा काम गर्ने मान्छे अब फिल्म लाइन हो होइन, हट हट केटीसँग पनि हिँडिन्छ, अँगालो मारिन्छ, किस खाइन्छ, त्यहाँ पेसा पनि त्यही हो। अनि त्यो गर्नु के नराम्रो हो र? पेसै त्यही हो, त्यो एक्टिङ हो, त्यो एक्टिङ हो नि त।
त्यसो भए हट केटीसँग attach शारीरिक सम्पर्क गर्नु पनि तपाईँको पेसै हो।
What murder film हेर्न, त्यो म ब्लू फिल्म खेल्ने मान्छे हो र, त्यो ब्लू फिल्म खेल्ने मान्छे भए नि पेसा हुन्थ्यो होइन, मेरो क्यारियरै धरा पर्छ कि त्यस्तो गऱ्यो भने नि।
हजुर।
सुन्नु भने म ब्लू फिल्म खेल्ने मान्छे होइन होइन। यस्तो सेक्सलाई पनि अब यौनलाई पनि कलात्मक ढङ्गले प्रस्तुत गर्न सकिन्छ नि। मर्डर फिल्ममा उहाँ महेश भट्टले हिन्दीमा बनाएको छ, कलात्मक ढङ्गले बनाएको छ होइन। अब त्यो म ब्लू फिल्म खेल्ने मान्छे होइन,
भोलिको दिनमा ब्लू फिल्म खेल्ने अफर आयो भने खेल्नुहुन्छ?
खेल्दिनँ, त्यो जति कर पाए पनि खेल्दिनँ।
किन खेल्नुहुन्न? खास के छ ब्लू फिल्ममा चाहिँ त त्यो नेपालमा छैन भन्ने के छ तपाईँलाई के छ मन नलाग्नुको कारण के हो?
होइन, म किन म अब एक्टिङ गर्छु, गाना गाउँछु, डान्स गर्छु होइन। अब त्यहाँ ब्लू फिल्ममा त दुई त अङ्ग अङ्ग मात्रै चलाएको हुन्छ, त्यति त हो नि।
अब हट हट केटीहरूसँग एक्टिङ गरेर तपाईँ बिहा गरेको होइन, तपाईँ उहाँसँग पुरै किसिस सिनै तपाईँले देखाउनुहुन्छ होइन, तपाईँले फिल्म खेल्न चाहिँ किन डराउनु भएको खास कारण?
त्यहाँ एक्टिङ गरेर हुँदैन, त्यो त नाटक त्यो त होइन। अब त्यो त सुन्नु न, यहाँ अब त्यो त राजेश हमालले पनि त किस खाइरहेको छ त नि।
तपाईँको अलिक फरक खालको होइन?
र भुवन केसी दाईहरूले उता इन्डियामा मर्डर फिल्म छ नि, मर्डर फिल्मको त्यो इमरान हसमीले पनि त किस सिन गरिरहेछ, कति हिरोहरूले गरिरहेछ नि त, शाहरुख खानहरूले
तपाईँ उहाँहरूले त एउटा फिल्ममा चाहिँ त किस सिन गर्नुहुन्छ होइन, तपाईँले त इन्टरभ्यूमा नै किस गर्नुहुन्छ नि त टाइम टाइममा, किन गर्नुहुन्छ त्यो भने?
अब इन्टरभ्यूमा अब त्यो तपाईँहरू ल्याएको के त्यो मिडियाको मान्छेहरूले ल्याएको हो, एक्टिङ गराउनु ल्याएको त हो नि त, एक्टिङ त हो नि त्यो पनि
तपाईँको विभिन्न चरणमा विवाह भयो भन्ने खालको त्यो कुराहरू पनि आइरहेछ नि, विवाह चाहिँ के छ तपाईँको भइसकेको छ कि भइसकेको छैन अहिलेसम्म?
विवाहको एक्टिङ हो छैन त, विवाहको एक्टिङ हो त्यो। जस एक्टिङ विवाह गरेको एक्टिङ भने सफल भएछ, मान्छेलाई विश्वास लागेछ होइन। मैले पागल एक्टिङ गर्थेँ, मान्छेले पागल तरिकाले पागलै भने, विवाह गरेको जस्तो एक्टिङ गरेको ल बिहे गरेछ भने जस भन्न त भने नि त एक्टिङ हो त्यो, वास्तव एक्टिङ हो, एक्टिङ सबै एक्टिङ हो।
सबै एक्टिङ हो। त्यसो भए त तपाईँ भोलिको दिनमा अर्को तपाईँ भाइरल हुनुको लागि चाहिँ त्यो एक्टिङहरू गर्नुभयो?
म भाइरल हुन, चर्चा कमाउन भनेर गर्ने भएदेखि अहिले म यी कट्टु खोल्थेँ होला यहाँ होइन, यहाँ कट्टु खेल्थेँ होला, ब्लू फिल्मै खेल्थ्यो, ब्लू फिल्म खेल्छु भन्थ्यो होला म। सुन्नुभयो नि, भाइरल हुने भएदेखि ऊ बाटोमा एउटा अन्डरवेयर मात्रै ल्याएर विश्वास तपाईँहरूले भोलि क्या गरेर हिँड्थ्यो होला बाटोतिर। भाइरल हुने भएदेखि नि, भाइरल हुने भएदेखि त्यो बाटोमा त कट्टु लाएर अन्डरवेयर मात्रै लाएर ए यार तपाईँहरू त मिडियाको मान्छेहरू त यो ल समाचार पनि चाहिँ बिस्व आनन्द त यो त बाटोमा हिँडेर त नाङ्गै हिँडिरहेको छ भनेर खिचेर ल्याएर मिडियाहरू त्यतिखेर आइहाल्छ नि भाइरल, अनि त्यो भाइरल भइहाल्छ नि। भाइरल हुनेछ भने यहाँ के अरे भाइरल लोक निवासीको झगडा भने भाइरलै भइहाल्छ हुन्छ होइन। भाइरलै हुनु पऱ्यो भने
भाइरल हुनु पर्यो, भाइरल हुनु पर्यो, के गर्नु पर्यो, के गर्नु पर्यो, के गर्नु पर्यो, यो गर्छु म। अब एउटा सानो यत्रो फुचीसँग बिहा गर्छु म त भाइरल हुन्छु होइन, यत्रो सानो फुचीसँग बिहा गर्छु, भाइरल हुनु पर्यो, के गर्नु पर्यो, के गर्नु पर्यो, के गर्नु पर्यो। अब म एकदम बुढी मान्छेसँग बिहा गर्छु जसको श्रीमानले छोडेको छ, बुढी छ, त्यससँग बिहा गर्छु अनि मिडियामा आउँछु म, भाइरल हुन्छु।